हेलो, नमस्ते सबैजनालाई, welcome to Surabhi's kitchen. आज तपाईहरुलाई म मसरुम टोफु करी बनाएर देखाउँछु है त। तपाईहरुलाई दिनदिनै एउटै तरकारी खान मन लागेको छ भने यो चाहिँ अलिकति डिफ्रेन्ट खालको टेस्टको छ। तपाईलाई चाहिने चाहिँ मसरुम भइहाल्यो, टोफु पनि भइहाल्यो। अनि मैले चाहिँ यो उसको मसला रेडी गर्नको लागि चाहिँ ग्राइन्ड गर्नलाई खोर्सानी, लसुन, अदुवा, प्याज, गोलभेडा अनि धनियाँ चाहिँ मैले ग्राइन्ड गर्नलाई रेडी गरेको छु। यसलाई मजाले ग्राइन्ड गरेर यसको पेस्ट बनाउनु पर्छ। अनि तपाईलाई चाहिँ अब कति ग्रेभी चाहिन्छ त्यही अनुसारले तपाईले प्याज पनि बढाउने, गोलभेडा पनि बढाउने हो। हेर्नुस् त, यतिको पेस्ट भइसकेपछि अब तपाईले कराईमा तेल बसालेर तेल तातिसकेपछि चाहिँ टोफुलाई पनि तपाईले फ्राई गर्न रेडी गर्नुहोस्। टोफुको चाहिँ सबै मोइस्चर निस्किसकेपछि यतिको ब्राउन हुन्छ। यतिको ब्राउन, गोल्डन ब्राउन भइसकेपछि चाहिँ तपाईको टोफु रेडी भयो। अनि मैले त्यही तेलमा चाहिँ मसरुमलाई पनि मैले फ्राई गरिदिएको छु। अनि मसरुम चाहिँ मैले थोरै थोरै गर्दै भुट्दै निकाल्दै गरेको छु। यसको पनि तपाईले यसको पनि मोइस्चर निकालिदिएर त्यसकोमा आउने पानीहरू सबै निस्केर यतिको ब्राउन भइसकेपछि चाहिँ रेडी हुन्छ। अब चाहिँ पेस्टको लागि रेडी गरेको छु। मैले त्यही तेलमा हरियो खोर्सानी राखेको छु, अनि त्यसपछि बेसार राखिदिएँ, अनि जिरा पाउडर पनि राखिदिएको छु। यसलाई चाहिँ सानो आगोको आँचमा बनाउनु पर्छ। तपाईले ठुलो आगोकोमा गऱ्यो भनेदेखि चाहिँ यो सबै डढ्छ। अनि मिट मसला अनि रातो खोर्सानी पनि राखिदिएको छु। अनि मजाले सानो आँचमा हल्का फ्राई गरिसकेपछि चाहिँ त्यसमा तपाईले गोलभेडाको पेस्ट चाहिँ अघि हामीले ग्राइन्ड गरेको पेस्ट चाहिँ राखिदिनुपर्छ। यो हेर्दाको जति राम्रो देखिन्छ बनाउन पनि त्यत्तिकै सजिलो छ। अब हेर्नुहोस् त, मैले त्यो गोलभेडाको पेस्टको रस सुकिसकेपछि चाहिँ त्यसबाट तेल निस्किसकेपछि चाहिँ मैले तातो पानी राखिदिएँ। तातो पानी उम्लिसकेपछि चाहिँ मैले त्यो पेस्टको त्यो झोल उम्लिँदै गर्दाखेरि चाहिँ टोफु पनि राखेर एकछिन उमालिदिएँ। अनि त्यो उम्लेकै उसमा चाहिँ मसरुम अघि नै गरेको रेडी गरेको फ्राई, हल्का फ्राई गरेको मसरुम राखेर एकछिन चलाइदिएँ। अनि हल्का उम्लिसकेपछि चाहिँ यो रेडी हुन्छ। रेडी हुँदा चाहिँ अलिकति डार्क भएर मसलाहरू सबै बाक्लो भएको देखिन्छ। अनि यसमा मैले मजाले धनियाँ छर्किदिएँ र हाम्रो टोफु मसरुम करी रेडी भयो। हेर्नुहोस् त कति टेस्टी देखिन्छ। तपाईँले यो चिउरासँग, रोटीसँग अनि भातसँग पनि खाँदा मिठो हुन्छ र तपाईँहरू एकदम इन्जोय गर्नुहोस् है त यसरी नै बनाएको मसरुम टोफु करी।